नेताज्यूलाई आफ्नो भुँडी भर्न पाए पुग्छ, नेताज्यूलाई आफ्नो भुँडी भर्न पाए पुग्छ, विकास चल्न अघि पछि दादा लाए पुग्छ। नेताज्यूलाई आफ्नो भुँडी भर्न पाए पुग्छ, विकास चल्न अघि पछि दादा लाए पुग्छ। जनतालाई रिझाउन किन धौधौ गर्नु पर्यो, जनतालाई रिझाउन किन धौधौ गर्नु पर्यो, जब सिंहदरबार पाउन दिल्ली धाए पुग्छ, जब सिंहदरबार पाउन दिल्ली धाए पुग्छ। नमस्कार सम्पूर्णमा। यस नवसर्जक साहित्य चौतारीद्वारा आयोजित लोक छन्द प्रशिक्षण कार्यक्रममा उपस्थित सम्पूर्ण नवसर्जक महानुभावहरूमा म नवसर्जक साहित्य चौतारीको केन्द्रीय महासचिव समर्पण न्यौपानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम म आसन ग्रहणको क्रमतर्फ लागेँ। यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका अध्यक्ष प्रसन्ना चौलागाई दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद भाइ। उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका परिकल्पनाकार एवं संरक्षक एवं साथै आजको यस कार्यक्रमका सहजकर्ता हाम्रा आदरणीय दीपक गौतम गुरुलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नवसर्जक साहित्य चौतारीका सल्लाहकार समिति संयोजक रमेश मोहन अधिकारी गुरुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि म नवसर्जक साहित्य चौतारीका सल्लाहकार डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, नमस्कार सम्पूर्णमा।
त्यसै गरी म अतिथि आसन ग्रहणका लागि रौतहटबाट जोडिनु भएको छ लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चलि नै रहनेछ। अहिलेलाई भने उपस्थित महानुभावहरूमाझ स्वागत मन्तव्य राखिदिनु हुन नवसर्जक साहित्य चौतारीका उपमहासचिव रचना भण्डारी दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। नमस्कार सम्पूर्णमा। आज 2078 साल माघ 14 गते दोस्रो वर्षमा तेस्रो चरणको प्रशिक्षण अभियानमा जोडिनुहुने सम्पूर्णलाई म रचना भण्डारीको हार्दिक नमन। यो दोस्रो वर्षमा हामीले तेस्रो चरणको प्रशिक्षण अभियान सुरु गरेका छौँ। आज लोक छन्दको प्रशिक्षण रहेको छ। हाम्रो यस संस्थाका परिकल्पनाकार दीपक गौतमज्यूले नै प्रशिक्षण दिँदै हुनुहुन्छ। पहिलो दिनको प्रशिक्षणमा यति धेरैजना सिक्न आउनुभएको छ, मलाई एकदमै खुसी लागेको छ। आशा छ आज जस्तै अरू दिनमा पनि यसरी नै उपस्थिति हुनेछ। यति भन्दै आज यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद रचना दिदी। मेरो तर्फबाट पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। अबको क्रममा यस नवसर्जक साहित्य चौतारीका उपलब्धिहरूको वृत्तचित्र प्रदर्शन गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका सचिव प्रतीक कर्णज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देखिएको छ स्क्रिन?
हजुर, देखिएको छ।
हस्।
गत वर्ष चीनको वुहानमा देखा परेको कोरोना भाइरसले तीव्र गतिमा विश्वव्यापी महामारीको रूप लिएको थियो। विश्वका अन्य देशहरूसँगै नेपालमा पनि यसको प्रभाव उच्च गतिमा बढ्दै गयो र हेर्दा हेर्दै 2076 साल चैत 11 गते देशभरमा निषेधाज्ञा जारी गरियो। सबैजना आआफ्ना घरमा बन्दी भए र सबै प्रकारका भौतिक पठन पाठन पनि बन्द भएका थिए। यस्तो विषम परिस्थितिमा धेरैजसो विद्यार्थीहरूका निम्ति समय बिताउन पनि कष्टकर भएको थियो। त्यति बेलै हाम्रा आदरणीय दीपक गौतम गुरुको मनमा एउटा विचार उत्पन्न भयो, जस अनुरूप उहाँले विद्यालय तहका विद्यार्थीहरूलाई समेटी अनलाइन कक्षाको माध्यमबाट साहित्यका विभिन्न विधाहरू सिकाउने निर्णय गर्नुभयो। सुरुमा त 10-15 जना विद्यार्थीहरूलाई सिकाउने निधो भयो, तर बिस्तारै यो कक्षा स्थानीय तह र त्यसपश्चात देशव्यापी रूपमै फैलियो। अझै केही समयपछि भारतदेखि जापानसम्मका नेपालीभाषी तथा साहित्यिक मनहरू यसमा सहभागी हुन थाले। शून्यबाट सुरु गर्नेदेखि लिएर पहिले नै साहित्य जगतमा उच्च नाम कमाइसकेका व्यक्तित्वहरू अनलाइन कक्षाका माध्यमबाट एउटै मञ्चमा आइपुगे र यसले झन बढी ख्याति प्राप्त गर्दै गयो। यसका फलस्वरूप 2077 साल पुस 11 गते यस अनलाइन साहित्यिक प्रशिक्षणले संस्थागत रूप लियो, जसलाई नवसर्जक साहित्य चौतारीको नाम दिइयो। आदरणीय श्री दीपक गौतम गुरुकै मार्गदर्शनमा यस नवसर्जक साहित्य चौतारीलाई विद्यार्थीहरूकै सहकार्यमा सञ्चालन गरिने निर्णय गरियो र सोही अनुरूप नै आजसम्म पनि सञ्चालन हुँदै आएको छ। यस कक्षामा कविता विधा अन्तर्गत लोक छन्द, वार्णिक छन्द, मात्रिक छन्द, गद्य कविता र त्यसपश्चात मुक्तक, गजल, हाइकु र गीत लेखनका बारेमा सिकाइ तथा गहन अध्ययन भयो। साहित्यका विधाहरूमा गहिरिँदै जाँदा हामीले आख्यान विधा अन्तर्गतका लघुकथा, सूत्रकथा, बालकथा, आधुनिक कथाका साथै नाटक विधा अन्तर्गत एकाङ्की र पूर्णाङ्की नाटक तथा निबन्ध विधा अन्तर्गत नियात्रा तथा यात्रा संस्मरण, हास्य व्यङ्ग्य निबन्ध एवं आत्मकथा लेखनसम्मको विस्तृत अध्ययन र लेखन अभ्यास गर्ने अवसर पायौँ। साथै समालोचना विधा अन्तर्गत भर्खरै हामीले समीक्षा एवं समालोचना लेखनको प्रशिक्षण समेत लिने अवसर पायौँ। प्रत्येक विधाको सिकाइ सकेपछि यी सबै कक्षाका उपलब्धि परीक्षण गर्ने क्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूको प्रमुख आतिथ्यमा विशेष रचना वाचन एवं समीक्षा कार्यक्रमहरू आयोजना गरियो। उक्त कार्यक्रमहरू यस प्रकार रहेका छन्। 2077 साल असार 1 गते श्री देवी नेपालज्यूको मुख्य आतिथ्यमा लोक, वार्णिक तथा मात्रिक छन्दका कविता वाचन एवं विमर्श कार्यक्रम सम्पन्न भयो। त्यसैगरी 2077 साल असार 5 गते डाक्टर घनश्याम परिश्रमीज्यूको प्रमुख आतिथ्यमा बहरबद्ध गजल वाचन एवं गायन कार्यक्रम आयोजना गरियो। साथै 2077 साल साउन 6 गते श्री निमेश निखिलज्यूको मुख्य आतिथ्यमा गद्य कविता वाचन एवं विमर्श कार्यक्रम सम्पन्न भयो। त्यसपश्चात 2077 साल साउन 11 गते श्री हरिकृष्ण काफ्लेज्यूको प्रमुख आतिथ्यमा मुक्तक वाचन तथा विमर्श कार्यक्रम सञ्चालन भएको थियो। त्यसैगरी 2077 साल साउन 20 गते श्री रामकुमार पाण्डेज्यूको मुख्य आतिथ्यमा हाइकु वाचन कार्यक्रम सम्पन्न भयो। त्यसपश्चात 2077 साल साउन 28 गते श्री दिनेश अधिकारीज्यूको मुख्य आतिथ्यमा गीत लेखनको प्रस्तुति तथा विमर्श कार्यक्रम सम्पन्न भयो। साथै 2077 साल मङ्सिर 23 गते श्री एसके निधनज्यूको प्रमुख आतिथ्यमा सूत्रकथा लेखन विषयक 2 दिने प्रशिक्षण सञ्चालन गरियो। त्यसपश्चात 2077 साल मङ्सिर 28 गते श्री आरआर चौलागाईज्यूको मुख्य आतिथ्यमा लघुकथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरियो। साथै 2077 साल पुस 3 र 4 गते श्री गेसु श्रेष्ठज्यू प्रशिक्षकको भूमिकामा रही बालकथा लेखन सम्बन्धी 2 दिने कार्यशाला सम्पन्न भयो। त्यसैगरी 2077 साल पुस 18 गते श्री अनमोल मणिज्यूको प्रमुख आतिथ्यमा आधुनिक कथा लेखन कार्यशाला पनि सञ्चालन गरियो। यसै क्रममा 2077 साल माघ 24 गते नवसर्जक साहित्य चौतारीको पहिलो भौतिक कार्यक्रम नवसर्जक पाइला 1 नामक साहित्यिक रचना वाचन कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। साथै 2077 साल फागुन 10 गते श्री माधव पोखरेलज्यूको प्रमुख आतिथ्यमा एकाङ्की तथा नाटक लेखन प्रशिक्षण सम्पन्न गरियो। त्यसपश्चात 2077 साल फागुन 22 गते आदरणीय रमेश मोहन अधिकारीज्यूको प्रमुख आतिथ्यमा नियात्रा तथा यात्रा संस्मरण विशेष निबन्ध लेखन कार्यशाला पनि सञ्चालन गरियो। साथै 2078 साल वैशाख 3 र 4 गते श्री राजकुमार लामिछानेज्यू र आरसी रिजालज्यूको प्रमुख आतिथ्यमा 2 दिवसीय हास्य व्यङ्ग्य निबन्ध लेखन प्रशिक्षण सञ्चालन गरियो। त्यस्तै 2078 साल वैशाख 17 गते श्री कृष्ण धरावसीज्यूको प्रमुख आतिथ्यमा आत्मकथा लेखन विषयक एक दिने प्रशिक्षण पनि सञ्चालन भयो। र 2078 साल वैशाख 25 गते श्री सञ्जय शाहज्यूको प्रमुख आतिथ्यमा समीक्षा एवं समालोचना लेखन सम्बन्धी एक दिने कार्यशाला समेत सम्पन्न गरियो। साहित्यका सिर्जना एवं समालोचना अन्तर्गतका सम्पूर्ण विधाहरूको प्रशिक्षण तथा कार्यशालाहरूको फलस्वरूप यस नवसर्जक साहित्य चौतारीका विद्यार्थीहरूले हात पारेका केही अमूल्य उपलब्धिहरू एवं केही उत्कृष्ट सहभागीहरूले प्राप्त गरेका सम्मान र पुरस्कारहरू यस प्रकार रहेका छन्। श्री सत्य साई कविता प्रतियोगितामा तृतीय स्थान हात पार्न सफल रचना भण्डारी। भर्चुअल एडुफेयर नेपालमा प्रथम स्थान र बाल क्लब मकवानपुरद्वारा आयोजित जिल्ला स्तरीय कविता प्रतियोगितामा द्वितीय हुन सफल कृतिका लौडारी। जीएस निकेतनको सुनौलो बिहानी समूहद्वारा आयोजित कविता लेखन तथा वाचन प्रतियोगितामा उत्कृष्ट भई नगद रु 1000 जित्न सफल चाँदनी मगर। साहित्यिक सङ्गम मकवानपुरद्वारा शेषजङ स्मृति कथा सम्मान 2077बाट सम्मानित उज्जवल बराल। साहित्य सङ्गम मकवानपुरद्वारा नै अर्णकुमारी स्मृति सम्मान पुरस्कार 2077बाट सम्मानित प्रसन्ना चौलागाई। रेडियो निकासद्वारा आयोजित कविता प्रतियोगितामा प्रथम, रेडियो मकवानपुरद्वारा आयोजित कविता प्रतियोगितामा प्रथम र विकल बाल प्रतिभा पुरस्कारमा सान्त्वना हात पार्न सफल समर्पण न्यौपाने। विकल बाल प्रतिभा पुरस्कार में सान्त्वना, जीएस निकेतन वर्ष उत्कृष्ट साहित्यकार 2077 एवं झरना साहित्यिक परिवार मकवानपुरद्वारा आयोजित मुक्तक प्रतियोगितामा प्रथम भई शिव सावित्री अधिकारी नवप्रतिभा पुरस्कार 2077 प्राप्त गर्न सफल उषा अधिकारी। नगर स्तरीय कविता प्रतियोगितामा तृतीय हुन सफल ईशा महत र साहित्य सङ्गम नुवाकोटद्वारा आयोजित कविता प्रतियोगितामा प्रथम तथा विकल बाल प्रतिभा पुरस्कार 2077बाट सम्मानित विभूति अधिकारी।
साथै विभूति अधिकारीले यसै अनलाइन साहित्यिक प्रशिक्षणबाट छन्द प्रशिक्षण लिएर 14 वर्षकै कलिलो उमेरमा 2077 साल चैत 2 गते आफ्नो खण्डकाव्य अद्भुत इन्द्रेणी विमोचन गरेका छन् र 2077 साल चैत 18 गते नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूको प्रमुख आतिथ्यमा अद्भुत इन्द्रेणी खण्डकाव्य वाचन एवं विमर्श कार्यक्रम पनि सम्पन्न भयो। यसका बाहेक पनि यस चौतारीका नवसर्जकहरूले विभिन्न स्थानीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा पटक पटक उत्कृष्ट स्थान हात पार्न सफल भएका छन्। यी सम्पूर्ण सम्मान र पुरस्कार प्राप्त गर्ने नवसर्जकहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। नवसर्जक साहित्य चौतारीले यसरी प्रगति गर्दै जाँदा आदरणीय दीपक गौतम गुरुको मार्गदर्शन एवं श्री रमेश मोहन अधिकारी, डीबी बर्तौला, अर्चना दाहाल, रुबिना शर्मा, सृजना पुडासैनी, जयन्ती आचार्य तथा ओम कुमारी राणाभाट लगायतका समूहको सल्लाह अनुसार यस संस्थाका सदस्य सर्जकहरूले एक संयुक्त सङ्ग्रह प्रकाशनतर्फ पनि लागेका छन्, जुन छिटै प्रकाशित भई हामी माझ आइपुग्नेछ। यसबाट।
प्रतीक बाबु।
हजुर गुरु।
यो के पुरानो पर्यो, रोकी, त्यही भएर रोकेको हो?
खै मैले रोके होइन गुरु।
ए, रोकियो नि त।
खै कुनै को होस्टले रोके जस्तो छ।
ए ल ठिकै छ, ठिकै छ, ल अगाडि बढौँ, ल समर्पण अगाडि बढौँ, यो पुरानो पर्यो, अगाडि बढौँ ल, फेरि म पछाडि बोल्नेछु ल।
हस्, धन्यवाद यो वृत्तचित्रका लागि। यो वृत्तचित्र चाहिँ अलि अपरिमार्जित वृत्तचित्र हो। हामीले परिमार्जन गरेर अर्को वृत्तचित्र बनाएका छौँ केही प्राविधिक समस्याले।